सुर्खेतमा चाहिँ आन्टी र एकजना भतिजको बिचको अनैतिक सम्बन्धबाट बच्चा जन्मियो। त्यो बच्चा कसको के हो भन्ने कुरा धेरै खैलाबैला भयो, एक महिना पुरै चल्यो, हामी त्यहाँसम्म पुग्यौँ होइन।
ओके, हजुर,
डिएनए टेस्ट गर्ने भनेको डिएनए टेस्ट गर्नको लागि चाहिँ त्यो शिशुको र त्यसको चाहिँ शङ्कास्पद जो शङ्का गरिएको छ आरोपित केटाको चाहिँ डिएनए टेस्ट गर्दाखेरि चाहिँ कति पर्सेन्ट मिल्छ, कति पर्सेन्ट मिल्ने खण्डमा चाहिँ डिएनए पोजिटिभ आउँछ?
हजुर। नै त्यो त कति पर्सेन्ट होइन, 100% मिल्छ। डिएनए टेस्ट भनेको, डिएनए भनेको फोटोकपी हो होइन। अब बाउ र आमाको डिएनएबाट त्यो बच्चा निस्किन्छ।
हजुर,
सो त्यो चाहिँ डिएनए पोजिटिभ भनेको चाहिँ इट्स डिएनए त्यो नै।
प्रश्न हामी जस्तो केटाहरूमा त्यही समस्या देखाएको छ अहिले, शीघ्र स्खलन किन हुन्छ, योबाट कसरी बच्ने या लङ टर्मसम्म कसरी यसलाई चाहिँ टिकाउने भन्ने कुरा चाहिँ रहेको छ।
ओके, हामीले यो केटी मान्छेको राम्रोसँग शारीरिक बनोट हुनलाई 18देखि 20 वर्ष लाग्छ होइन।
हजुर,
त्योभन्दा अगाडि कसैको पनि शारीरिक सम्पर्क हुन्छ भनेदेखि अलिअलि फिजिकलमा त अलिअलि फरक त पर्ने नै भयो, तर चाहिँ तपाईँको त्यतिखेरको शारीरिक सम्पर्क भनौँ न 14 वर्षमा सुरु गरेर 14, 15, 16 every day every other day यसरी भयो भने चाहिँ उहाँको स्वास्थ्यमा प्रतिकूल असर।
जस्तो बलात्कृत भएको बालिका या किशोरी या त महिला होइन, बलात्कृत भए पछाडि चाहिँ मेडिकल चेकअप हुन्छ नि, खास के गरिन्छ, टेस्ट हुने के हो खास?
अब खासमा चाहिँ कस्तो भनेदेखि बलात्कार हुँदाहुँदै होइन विदिन 24 our कसले बलात्कार गर्यो भनेर भन्न चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ, तर उहाँ चाहिँ बलात्कार भएको हो कि होइन भनेर चाहिँ मोरलेस हामीले भन्न सकिन्छ।
जस्तो लिभिङ टुगेदरमा बस्नेहरू पछिल्लो समयमा काठमाडौँमा छ्यापछ्याप्ती छ क्या अहिले, अब सँगै बस्छन् होइन, सबै कुराहरू हुन्छ, तर जब 2-4 महिना चाहिँ गायब हुन्छ केटा, अनि त्यसपछि त्यो केटीले बलात्कारको केस हाल्छ, त्यस्तो केसमा चाहिँ के मिल्दैन अरे?
हजुर। त्यो चाहिँ बलात्कार भन्न मिल्दैन।
5 महिनाको पिरियड पछाडि चाहिँ गर्न आएर भएन।
5-6 महिना पछाडि आएर हुँदा पनि भएन। र दुईजना लिभिङ टुगेदर भनेको चाहिँ सहमतिमा हामीहरू बिहा नगरिकन आफ्नो अन्डरस्ट्यान्डिङमा के के अन्डरस्ट्यान्डिङ हुँदा बेड सेयर गर्ने कि बाथरुम सेयर गर्ने कि किचन सेयर गर्ने कि त्यसरी सेयर गरेर बस्ने हो, त्यो उनीहरू दुईजनाको अन्डरस्ट्यान्डिङ हो।
टेस्ट एकजनासँग उसको त्यो दिन एकजनासँग उसले एक रात बितायो, त्यसपछि 6 महिना पछाडि केटीले तँलाई म रेप केस हाल्छु भन्ने कुरा गर्यो।
हजुर।
यो कस्तो, यस्तो बेला हुन्छ कि हुँदैन?
त्यो हुँदैन, त्यो चाहिँ हुँदैन।
हुँदैन है यो पनि। कम उमेरमै पहिलो यौन सम्पर्क रहने गर्छ, त्यसले गर्दा पछि समस्या आउने हो कि भन्ने कुरा नै आयो त्यहाँ।
हजुर।
नमस्ते, आहा नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा म गायिका मेलिना राईको र यहाँहरू सबैजनाले आहा नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला सबैजनाले है त। Thank you.
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बीएस डिजिटल। आज हामी काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट हस्पिटलमा छौँ। हामीसँग हुनुहुन्छ पछिल्लो समयमा महिलाहरूको रोगको बारेमा चाहिँ धेरै जानकारी दिँदै आउनुभएकी स्त्रीरोग विशेषज्ञ, गाइनोकोलोजिस्ट यानि कि स्त्रीरोग विशेषज्ञ डाक्टर ज्योत्सना शर्मा। उहाँसँग आज हामी महिलाहरूको स्वास्थ्यको बारेमा पछिल्लो समयमा लकडाउनमा के कस्तो समस्याहरू भएका केसहरू आए, कोरोनाको बारेमा र बढीभन्दा बढी यौनसँग रहेर धेरै कुराहरू आज गर्नेछौँ। स्वास्थ्यवर्धक, रोचक र ज्ञानवर्धक आजको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ भिडियो सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला र भिडियोभन्दा बढी सेयर गर्नुहोला। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार सबैजनालाई, सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले त तपाईँको एकदम धपरीमा आउनु भएको छ, कोरोनाको केस भर्खरै ह्यान्डल गरेर आएको भन्नुभयो। कस्तो कस्तो केसहरू आउँछ अहिले लकडाउनको बिचमा चाहिँ?
होइन, अहिले त अब जेनरली साँच्ची नै भन्नुपर्दा यो महिलाहरू पनि डराएर होला होइन, साँच्ची नै गाह्रो नभएसम्म हस्पिटल त्यति आउनु भएको छैन र हामीले पनि बिरामीहरूलाई सकेसम्म गाह्रो नभइकन चाहिँ नआउनुहोस् नै भन्छौँ। र प्लस अहिले चाहिँ हामीले हस्पिटल्सहरूबाट हटलाइन नम्बरहरू दिएको भएर चाहिँ सानोतिनो समस्यामा चाहिँ हटलाइनमा फोन गर्दै हामी सबैजना डक्टरहरूले चाहिँ बेला बेलामा परामर्श दिइराखेका छौँ। र अहिले चाहिँ मोस्ट अफ the time चाहिँ सुत्केरी हुनेवाला त्यस्तो महिलाहरू मात्रै हस्पिटल आइरहनु भएको छ।
कोरोनाको बारेमा चाहिँ धेरैलाई थाहा पनि छ, थाहा पनि छैन क्या, धेरै अन्यलमा छ अहिले पनि, त्रास छ, लकडाउन खुलेर लुजडाउन भएको छ अहिले। यस्तो बेलामा चाहिँ महिलाहरूमा विशेष गरिकन जो गर्भवती महिलाहरू हुन्छ उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमण भएको केसहरू के ह्यान्डल गर्नु हजुरले?
होइन, अहिले त हामीले लगभग म चाहिँ काठमाडौँ मेडिकल कलेजमा कार्यरत छु। लगभग यो एक महिनाभित्र हामीले 10-12 जनाकै डेलिभरी गरिसक्यौँ होइन।
सो कतिजनालाई सिम्टम्सै नभइकन आएर हामीले भर्ना गरेर PCR जचाउने क्रममा चाहिँ पोजिटिभ देखिया छ भनेदेखि हामीले चाहिँ हस्पिटलमा चाहिँ वेल म्यानेज गरेको भएर हामीले छुट्याएका छौँ। कोरोनाको जाँच पडताल गर्ने नगर्ने त्यो सबै छुट्याएको भएर हामीले चाहिँ राम्रैसँग सेवा दिइरहेका छौँ भन्नु पर्यो।
भनेपछि कोरोनाको बारेमा धेरै कुरा ठिक छ नि, कोरोनाको बारेमा चाहिँ जानकार गराउनु पनि भएको छ, धेरै कुराहरू पनि यहाँले चाहिँ जानकारी दिनुभएको छ।
हजुर,
धेरै दर्शकहरूले निकै रुचाउनु भयो यहाँको पहिलो एपिसोड र दोस्रो एपिसोड देश विदेशबाट धेरैले माया गर्नुभयो, धेरैको फोन आएको थियो मलाई पनि।
त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर
धेरैको घरमा समस्याहरू भइरहन्छ महिलाहरूलाई।
हजुर
हजुर गाइनोकोलोजिस्ट भएको हिसाबले महिलाहरूमा धेरै पछाडि चाहिँ धेरैको समस्या के देखियो त भन्दा मलाई धेरैको आएको कमेन्ट चाहिँ महिनावारीको बेलामा चाहिँ एकदम पेन हुने, 10 दिनसम्म पनि ब्लिडिङ भएको केसहरू आएको छ।
हजुर।
यो किन हुन्छ र यसको उपचार कसरी सम्भव छ?
अब हजुरको यस्तो छ होइन, यो महिनावारी भन्ने चिज चाहिँ कस्तो छ भने हाम्रो लाइफस्टाइल, हाम्रो डेली एक्टिभिटिज त्योसँग र हाम्रो मानसिक स्थिति, तनाव यताउति छ भने पनि महिनावारी गडबड हुने सम्भावना धेरैको हुन्छ। त्यो क्रममा चाहिँ के भन्दाखेरि अहिलेको भनौँ न पास्ट 6 महिनादेखि हाम्रो लाइफस्टाइल सबैजनाको नै ड्रास्टिकली चेन्ज भएको छ। त्यसले गर्दाखेरि कतिजनाको नर्मल राम्रै महिनावारी भइरहेको मान्छेको पनि हजुरले भने जस्तो समस्या देखिया हुनसक्छ। सो अब यसलाई एकदम 1-2 महिनामै भएर चाहिँ धेरै आत्तिनु पर्दैन। हामीले नदुख्ने औषधि तथा चाहिँ हुन्छ नि रगत कम गर्ने औषधिहरू प्रयोग गर्न सकिन्छ। तर अब अहिले भनिहालेँ मैले अघि नै भने तपाईँलाई विभिन्न डक्टर्सहरूले विभिन्न हटलाइन दिएको छ, सेवा दिएको छ होइन। त्यो चाहिँ कुनै पनि डक्टरलाई मा फोन गरेर मलाई यस्तो यस्तो समस्या भयो अथवा मलाई नै फोन गरेर यस्तो यस्तो समस्या भएको छ के दबाई खाउँ त भनेर सोध्न सकिन्छ। अब परि नै आयो नहेरिकन मैले दबाई दिन नसक्ने परिस्थितिमा मोस्ट अफ the डक्टरहरूले बोलाइ नै रहनु भएको छ। तर सानोतिनो समस्या चाहिँ उही परामर्शद्वारा नै सल्भ हुन्छ।
यस्तो केसमा चाहिँ मेडिसिन लिने कि नलिने भन्ने कुरो मुख्य हो खास।
अब होइन, मेडिसिन त कस्तो छ भने हजुर काम गर्नुहुन्छ, अफिस जानुपर्छ अथवा चाहिँ घरकै घरायसी काम गर्न पनि गाह्रो भएको छ भने मेडिसिन लिँदा केही पनि फरक पर्दैन, लिन मिल्छ।
महिलासँग जोडेको कुराहरूको पनि छ। अहिले चैत्र महिनादेखि अहिलेसम्मको पिरियडभरिमा 6 महिनाको अवधिमा चाहिँ नेपालमा, होल नेपालमा चाहिँ 1233 जना महिलाहरू, केटीहरू, किशोरीहरू बलात्कृत भएका छन्।
हजुर।
बलात्कार हुने कारण के हो खास, के लाग्छ हजुरलाई?
अब बलात्कार हुने कारण चाहिँ साँच्ची नै भन्यो भने राम्रो शिक्षा दीक्षा नभएको अवस्थामा देख्छु मैले, मेरो पर्सेप्सन चाहिँ। किनभनेदेखि केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ र यस्तो हो भनेर जुन हामीले बच्चालाई भनौँ न बलात्कार खास भन्यो भने बलात्कार दुईटै तर्फबाट हुनसक्छ। It's not कि फिमेल मात्रै बलात्कार हुने पनि होइन, बिस्तारै मेल बलात्कार पनि छ छनलाई चाहिँ, तैपनि हाम्रो कन्टेस्टमा चाहिँ फिमेललाई बलात्कार हुने कारणले गर्दा चाहिँ मोस्ट अफ the चाहिँ अनि देखेको चाहिँ कस्तो भने अधवैँसे मान्छे अथवा चाहिँ केही ज्ञानै नभएको मान्छेहरूले चाहिँ भिक्टिम त बच्चा अथवा त्यस्तो हुने भइहाल्यो। तर अब जो गर्ने मान्छे चाहिँ गर्ने चाहिँ अधवैँसे मैले देखेको है, देखेकोमा चाहिँ अधवैँसे अथवा चाहिँ कुनै पनि ज्ञान नभएको के अलिअलि टिभी हेरेको त्यो हेरेको भरमा चाहिँ के हुँदो रहेछ त भनेर ट्राई गर्ने बच्चाहरू भनौँ न 14-16 वर्षको
हजुर, धेरै धेरै जस्तै हो, हामीले पनि धेरै एटेम्प्ट गऱ्यौँ, 11वटा केस गऱ्यौँ हामीले एटेम्प्ट।
केटाहरू हजुर
बिचमा चाहिँ 11 वर्षीय बालिका बलात्कृत भइन् गुलरियामा चाहिँ, बर्दिया गुलरियामा चाहिँ 14 वर्षीय बालिका बलात्कृत भइन् कैलालीमा, अनि फेरि महेन्द्रनगरको बेलडाँडीमा पनि 14 वर्षीय बालिका नै 5 जनाबाट सामूहिक बलात्कारको शिकार भइन्।
हजुर हजुर
कैलालीको सोल्टामा पनि त्यसै गरी चाहिँ 13 वर्षीय बालिका चाहिँ आफ्नै अङ्कलबाट बलात्कृत भइन्।
हजुर
यो किन भएको? यौन शिक्षाको अभाव हो या नेपालमा चाहिँ
हजुर, यो डेफिनेटली एकदमै भन्यो भने यौन शिक्षाको अभाव प्लस चाहिँ हाम्रोमा भनौँ न कानुन यस्तो छैन कि एकदम इजी कानुन पनि छ कि त्यो पुलिस केस त्यसै रफादफा चट भएर पनि जाने भएर पनि होला।
फितलो भएर पनि हो?
मान्छेहरू चाहिँ या मलाई केही पनि हुँदैन भन्ने सोच भयो भने त मैले पनिसमेन्ट पाउँछु भन्ने भयो भने मान्छे डराउँछ। अनि अर्को कुरा चाहिँ कस्तो भने जो केटीहरू बलात्कृत हुन्छ नि उहाँहरू चाहिँ डराएर अब ला अब मैले भन्यो भने मै बदनाम हुन्छु, म किन भन्न जाने, ठिकै छ नि त भनेर कति चाहिँ अगाडि नबढ्दाखेरि पनि यो घटना बारम्बार रिपिटेड भइरहेको हुनसक्छ। प्रोत्साहन हुन्छ, एकजनालाई गर्यो उसले केही पनि कम्प्लेन गरेन भने त्यो मान्छे गर्ने मान्छे त के हुन्छ, ए केही पनि हुँदो रहेछ भन्ने झन् प्रोत्साहन भएर पनि रिपिटेड कोही कोही चाहिँ रिपिटेडली नै भिक्टिमाइज गरिरहेका हुन्छन्। जस्तै चाहिँ फ्यामिलीमा हजुरले भने जस्तै काकाबाट भतिजी भने जस्तै त्यो फ्यामिली मेम्बरमा चाहिँ के हुन्छ भने उसले त्यो केटीले पनि गएर भन्दैन, काकाले पनि भन्दैन, सो they have mutual ऊ जस्तो के उसले डराउँछ उसले भने जस्तो भएर पनि हुन्छ। सो यो चाहिँ हामीले चाहिँ केटाकेटी दुइटैलाई वेल एजुकेट गऱ्यौँ भनौँ न, बच्चाहरूलाई नै यहाँ छोयो भने नराम्रो, यो भनेको नराम्रो, यो भनेको राम्रो भनेर आमा बाउले नै राम्रोसँग शिक्षा दिने हो भने र अलिकति ओपननेस पनि हुनुपर्छ बाबुआमा के। बाबुआमासँग एकदम डरको रिलेसनसिप छ हाम्रो चाहिँ। अलिकति ओपननेस भयो भने यस्तो चाहिँ रङ हो, तिमीलाई यस्तो कसैले केही गर्यो भने चाहिँ यहाँ आएर भन, मलाई भन, I'm there भन्ने बाबुआमा भयो भने चाहिँ बच्चाहरू पनि ओपन हुन्छ। अब नभन्ने छ भने चाहिँ उही तै चुप मै चुप भने जस्तै यो चाहिँ अलिकति समस्यै हुन्छ।
सामाजिक सञ्जालमा पछिल्लो समयमा चाहिँ धेरै किशोर अवस्थामा भएका किशोरीहरूले चाहिँ स्ट्याटस पनि हालेका छन् फेसबुकमा, वाट्सएपमा, कति कुराहरू मेसेन्जरमा पनि त्यो कुराहरू देख्न पाइन्छ होइन।
हजुर।
सहमति भएपछि त्यहाँ सत्कार होइन, सहमति भयो सत्कार त्यो नर्मल, यदि विमति भयो बलात्कार भनेको छ क्या अहिले।
हजुर, त्यो डेफिनेसनको रेपको डेफिनेसन हेर्ने हो भने त्यही नै हो। इभन हस्बेन्ड र वाइफ भए पनि वाइफले चाहिँ मलाई गर्न मन छैन भनेर श्रीमानले जबरजस्ती गर्नुहुन्छ भने that is also rape in sense of legal होइन। तर अब हाम्रोमा चाहिँ सामाजिक हाम्रो चाहिँ अलिकति ऊ छ कि त्यसले गर्दा चाहिँ त्यसलाई रेप कन्सिडर नगरे मात्रै हो होइन। तर स्टडिजहरूले चाहिँ बाहिर बाहिरको विदेशतिरको स्टडिजले इभन हस्बेन्ड र वाइफको बिचमा पनि कतिचोटि चाहिँ एकअर्कामा रेप भएको छ भनेर स्टडिजहरू नै छ। हामीले चाहिँ त्यसलाई चाहिँ नराम्रो लिँदैनौँ, तर नचिनेको मान्छे चाहिँ अब भनौँ न घर बाहिर भएको चिजलाई चाहिँ हामीले रेप भनेर कन्सेन्ट दिएर चाहिँ रेप भन्छौँ।
जस्तो बलात्कृत भएको बालिका या किशोरी या त महिला होइन, बलात्कृत भए पछाडि चाहिँ मेडिकल चेकअप हुन्छ नि, खास के गरिन्छ, टेस्ट हुने के हो खास
अब खासमा चाहिँ कस्तो भनेदेखि बलात्कार हुँदा हुँदै होइन विदिन 24 our भनौँ अथवा चाहिँ सकेसम्म छिटो हस्पिटल आयो भने चाहिँ हामीले त्यहाँबाट जुन प्राइभेट पार्टबाट, केटी मान्छेको प्राइभेट पार्टबाट इभन सेमेन पनि निकालेर हेर्न सकिन्छ, जुन वीर्य हुन्छ त्यो पनि निकालेर हेर्न सकिन्छ भनेदेखि अर्को चाहिँ फोर्सफुल्ली भनौँ न अब आजकल त कति ठाउँमा चाहिँ पहिला सहमतिमा कन्ट्याक्ट भयो अनि पछि चाहिँ दोष लाउने हिसाबले त्यो पनि भएको छ भने पनि फोर्सफुल्ली भएको अथवा चाहिँ कन्सेन्टमा भएको पनि कति टाइम चाहिँ एक्जामिनेसन गरेर हामीले बाहिरको लुकबाट चाहिँ ओके यो चाहिँ होइन विथ कन्सेन्ट चाहिँ गरेको अथवा चाहिँ अब घाउचोट जबरजस्ती गर्दा अफकोर्स काहीँ न काहीँ घाउचोट यताउति त लाग्छ।
लाग्छ होला?
हामीले चाहिँ कुनै पनि महिला त्यसरी हस्पिटल लिएर आएको छ, मोस्ट अफ the time त पुलिसले लिएर आउने हो। हामीले चेक गर्दाखेरि हेड टु टो नै भन्छौँ, माथिदेखि तलसम्म नै चेक गर्छौँ होइन। मुखमा दागहरू, घाँटीमा दागहरू हुन्छ, हात थिचेको छ भने हातहरूमा दागहरू हुनसक्छ जुन त्यो गरेको प्लस अनि अब प्राइभेट पार्टमा त अफकोर्स घाउचोट हुने नै भयो। र अर्को कुरा चाहिँ अब को चाहिँ अब 24 घन्टापछि आउनुभयो अथवा नुहाएर कोही कोही चाहिँ अब हुन्छ नि पानीमा यस्तोमा फोहोर लागेको छ भने चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो को हो भन्नलाई, कसले बलात्कार गर्यो भनेर भन्न चाहिँ त्यो चाहिँ गाह्रो हुन्छ। तर उहाँ चाहिँ बलात्कार भएको हो कि होइन भनेर चाहिँ मोरलेस हामीले भन्न सकिन्छ।
जस्तो लिभिङ टुगेदरमा बस्नेहरू पछिल्लो समयमा काठमाडौँमा छ्यापछ्याप्ती छ क्या अहिले, अब सँगै बस्छन् होइन, सबै कुराहरू हुन्छ, तर जब 2-4 महिना चाहिँ गायब हुन्छ केटा, अनि त्यसपछि त्यो केटीले बलात्कारको केस हाल्छ, त्यस्तो केसमा चाहिँ के मिल्दैन अरे?
हजुर। त्यो चाहिँ बलात्कार भन्न मिल्दैन।
5-6 महिनाको पिरियड पछाडि चाहिँ गर्न आएर भएन।
5-6 महिना पछाडि आएर हुँदा पनि भएन। र दुईजना लिभिङ टुगेदर भनेको चाहिँ सहमतिमा हामीहरू बिहा नगरिकन आफ्नो अन्डरस्ट्यान्डिङमा के के अन्डरस्ट्यान्डिङ हुँदा बेड सेयर गर्ने कि बाथरुम सेयर गर्ने कि किचन सेयर गर्ने कि त्यसरी सेयर गरेर बस्ने हो, त्यो उनीहरू दुईजनाको अन्डरस्ट्यान्डिङ हो। र साँच्ची नै भन्यो भने अब उमेर नपुगिकन लिभिङ बस्न नि पाइँदैन होइन। उमेर पुगिसकेपछि अब त्यो चाहिँ उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा आएर एकअर्कालाई केस हाल्ने उ गर्ने चाहिँ त्यो चाहिँ केस पितलो पनि हुन्छ।
एउटा दर्शकको नाम चाहिँ लगाउँ नलगाउँ हामी गोप्य राखेका छौँ हामीले होइन। उसको चाहिँ वान नाइट स्टे एकजनासँग, उसको त्यो दिन एकजनासँग उसले एक रात बितायो, त्यसपछि 6 महिना पछाडि केटीले तँलाई म रेप केस हाल्छु भन्ने कुरा गर्यो।
हजुर।
यो कस्तो, यस्तो बेला हुन्छ कि हुँदैन है यो पनि होइन।
त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। हजुर, त्यो चाहिँ हुँदैन किनभनेदेखि त्यो रात बिताउँदाखेरि चाहिँ विथ कन्सेन्सस बिताएको भनेदेखि भयो होइन। अनि अब रेप केस भएको 6 महिना, कसैको रेप भयो 6 महिनापछि भन्ने पनि त्यो पनि भएन। अनि अब मैले पनि हेरेको छु बाहिरबाट जिल्लाबाट एकजना आउनु भएको थियो, रेप केस भनेर थाहा पाएको चाहिँ अराउन्ड 3 महिना जतिमा अलिअलि लाटो सुस्त मनस्थितिको बच्चा रहेछ लगभग 14-15 वर्षको। अनि कसैले वास्ता गरेन, 3-4 महिनापछि पेटमा बच्चा आएपछि चाहिँ बल्ल खोजी तलासी भयो। अनि इभन त्यो चाहिँ पुलिस केस बनेर पछि त्यो बच्चा एक्सपेल गराएर हामीले डिएनए टेस्ट गरेर त्यतिसम्म पनि पुग्यो। त्यो चाहिँ गर्न सकिन्छ, त्यो बच्चाले भनिदियो को हो भनेर, अनि त्यसपछि त्यो बच्चा निस्केको डिएनए टेस्ट गराएर पछि के के भयो उहाँहरूको होइन, त्यस्तो चाहिँ हुन्छ। तर जस्ट वान नाइट स्टे गर्यो अनि पछि गएर चाहिँ त्यो चाहिँ मिल्दैन।
जस्तो भर्खरै हामीले सुर्खेतबाट पनि, सुर्खेतमा चाहिँ आन्टी र एकजना भतिजको बिचको अनैतिक सम्बन्धबाट बच्चा जन्मियो, त्यो बच्चा कसको के हो भन्ने कुरा धेरै खैलाबैला भयो, एक महिना पुरै चल्यो, हामी त्यहाँसम्म पुग्यौँ होइन।
ओके, हजुर।
डिएनए टेस्ट गर्ने भनियो, डिएनए टेस्ट गर्नको लागि चाहिँ त्यो शिशुको र त्यसको चाहिँ शङ्कास्पद जो शङ्का गरेको छ आरोपित केटाको चाहिँ डिएनए टेस्ट गर्दाखेरि चाहिँ कति पर्सेन्ट मिल्छ, कति पर्सेन्ट मिल्दैन भन्नुमा चाहिँ डिएनए पोजिटिभ आउँछ।
नै त्यो त कति पर्सेन्ट होइन, 100% मिल्छ। डिएनए टेस्ट भनेको, डिएनए भनेको फोटोकपी हो होइन। अब बाउ र आमाको डिएनएबाट त्यो बच्चा निस्किन्छ।
हजुर,
सो त्यो चाहिँ डिएनए पोजिटिभ भनेको चाहिँ it's DNA त्यो नै हो।
तर हामीले बुझाउँछ 99.9% सबैसँग मिल्छ, 0.1% मात्र मिल्दैन भन्ने कुरा।
त्यो 0.1 भनेर त एकदम रेयर कुरा भयो नि त।
त्यही कुरा मात्रै हेर्छ। म आफै पनि त्यही लाइनमा काम गरेको हुनाले भन्नेको कुरा भन्दै आएको छु मैले पनि मिडियामा।
हजुर।
धेरै दर्शकहरू भन्दा पनि हाम्रो बढी जस्तो किशोर अवस्थाका केटाकेटीहरू बढी हाम्रो यो भिडियो र यो प्रोग्राम हेर्नुहुन्छ, खास गरिकन स्वास्थ्यगत प्रोग्राम, our health programme.
ओके, हजुर।
धेरैको समस्या के छ भन्दाखेरि कम उमेरमै पहिलो यौन सम्पर्क रहने गर्छ, त्यसले गर्दा पछि समस्या आउने हो कि भन्ने कुरा नै आयो त्यहाँ। के हो खास?
कस्तो
13-14 वर्षको उमेरमै पहिलो सम्पर्क भयो या त पहिलो रिलेसन, त्यस्तो रिलेसन भयो होइन, सेक्सुअल रिलेसनसिप भयो अरे, अनि पछि यसले गर्दाखेरि मेरो पारिवारिक समस्या या त वैवाहिक समस्यामा के वैवाहिक सम्बन्धमा के समस्या आउने हो कि भन्ने खालको कुराहरू।
नै त्यो चाहिँ कस्तो छ भनेदेखि हजुरको यो समस्या भनेपछि चाहिँ अब 14 वर्षमा खास आइडियली हाम्रो केटी मान्छेको राम्रोसँग शारीरिक बनोट हुनलाई 18देखि 20 वर्ष लाग्छ होइन।
हजुर,
त्योभन्दा अगाडि कसैको पनि शारीरिक सम्पर्क हुन्छ भनेदेखि अलिअलि फिजिकलमा त अलिअलि फरक त पर्ने नै भयो, तर चाहिँ तपाईँको त्यतिखेरको शारीरिक सम्पर्क भनौँ न 14 वर्षमा सुरु गरेर 14, 15, 16 every day every other day यसरी भयो भने चाहिँ उहाँको स्वास्थ्यमा प्रतिकूल असर पर्छ। अब एकचोटि भयो त्यसपछि आएर 20 वर्षमा बिहा गरेर फेरि शारीरिक सम्बन्ध गर्दाखेरि त्यसमा चाहिँ खासै फरक पर्यो। साइकोलोजिकली मेबी अब त्यो बेलामा नराम्रो भएको थियो, केही इन्सिडेन्टले गर्दा साइकोलोजिकली भोलि पर्सि प्रब्लम होला, त्यो डिफ्रेन्ट कुरा, तर त्यसैको कन्सिक्वेन्सेस चाहिँ गएर अगाडि चाहिँ बढ्दैन।
धेरै केटीहरूको समस्या के छ भन्दाखेरि बढ्दो उमेरसँगै होइन ब्रेस्ट सानो हुने, बटक सानो हुने कुराहरू धेरैको आयो, हिप सानो हुने, मेरो त हिप कस्तो केटाको जस्तो छ भन्ने कुरा पनि आउँछ। त्यो किन सानो हुन्छ, ठुलो कसरी पार्ने भन्ने कुरा आयो त्यहाँनिर।
नै मोस्ट अफ the time चाहिँ शारीरिक बनोट चाहिँ कस्तो भनेदेखि हाम्रो वंशानुगत नै आउँछ, आउनलाई चाहिँ जुन ब्रेस्ट यो हिप यिनीहरू भनेपछि चाहिँ, तर पनि there are some certain exercise हाम्रो एज अनुसारको होइन, 14-15 वर्षमा जुन महिनावारी भइसकेपछिको केटी मान्छेको डेभलपमेन्ट त्योभन्दा अगाडिको डेभलपमेन्टलाई चाहिँ हामीले अलिअलि एक्सर्साइज खानपानको आधार त्यो गरेर पनि अलिकति मोडिफाई चाहिँ गर्न मिल्छ। तर एकदम ड्रास्टिकली डिफ्रेन्ट चाहिँ हजुरको यो चाहिँ हेरिडिटीमै आउने कारणले गर्दा एकदमै धेरै चेन्ज चाहिँ हुँदैन।
बटक सानो हुन कारण के छ खास?
नै यो चाहिँ हजुरको वंशागत हो, हजुरको बाबा मम्मीको के भन्छ स्ट्रक्चर सानो छ, बोन सानो छ होइन। अब बटक सानो भनेको बोन सानो हो, बोन सानो छ भनेदेखि हजुरको हुन्छ नि त्यो it runs in the family जस्तै सकिँदैन।
ठुलो बनाउन सकिँदैन पछि, ब्रेस्ट चाहिँ ठुलो बनाउन सकिन्छ होला।
अलिअलि एक्सर्साइजले सर्टेन हदसम्म भनौँ न 25% इन्क्रिज त गर्न सकिएला।
सिलिकनहरू प्रयोग गर्छ नि पछिल्लो समयमा, क्रिमहरू धेरै।
आजकल गर्छन् धेरैले, त्यो पनि गर्छन्। इभन बटक्स पनि हजुरको सिलिकन प्याचहरू मजासँग पाइन्छ ड्रेसअपको लागि यताउतिको लागि, खासै त्यस्तो एकदम बिग डिल छैन।
महिलाहरूको स्पेसल्ली भेजिनाइटिस जस्तो भजेनाभित्र चिलाउने समस्याहरू पनि पछिल्लो समयमा धेरैको आयो होइन। त्यो भेजिना इचिङ हुने कारणहरू के के हुन सक्छन्, कसरी योबाट बच्ने खास?
यो चाहिँ अब most of the time vaginal infection हुने चाहिँ फङ्गस हो होइन, चिलाउने जुन सेतो पानी बग्ने भनेको चाहिँ फङ्गल इन्फेक्सन हो। अब यङ मान्छेहरूलाई चाहिँ अब भनौँ न बुढाबुढीलाई चाहिँ डायबिटिज यताउति होला, त्यसले गर्दा कोरिलेट गर्नुपर्छ। यङ मान्छेमा चाहिँ mostly either unhealthy sexual practice भन्नु पऱ्यो अथवा चाहिँ पानी जुन हामीले वास गर्न युज गर्छौँ त्यो पानी अलि नराम्रो भयो। अनि कतिजनाको चाहिँ अन्डरगार्मेन्ट चेन्ज गर्ने बानी हुँदैन, कतिजनाको चाहिँ एकदम फ्यान्सी अन्डरगार्मेन्ट जुन एकदम चिप्लो यस्तो लाउने, अनि त्यसले गर्दाखेरि पनि त्यो जुन तलको फोहोर अब्जर्भ नगर्ने, पसिना अब्जर्भ नगर्ने, त्यसले गर्दाखेरि पनि हुन्छ। सो सबैजनाले कटन प्यान्टिजहरू युज गर्ने अनि रेगुलर त्यसलाई हाइजिन मेन्टेन गर्ने, अरू केही गर्नु पर्दैन, सफा पानीले धोए पुग्छ। अनि मान्छेहरूले चाहिँ एकदम धेरै कन्सियस भएर फेरि साबुन डेटोल के के लाउने हुन्छ, डेटोल साबुन अथवा स्याभलोन चाहिँ नो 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 नै भन्छु, यसले झन् राम्रो गर्ने भन्दा नराम्रो गर्छ।
जस्तो युवतीहरूमा चाहिँ बढी जस्तो 26 देखि 30 वर्षको युवतीहरू पहिलो बच्चा पाए पछाडि सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पेन हुने, ड्राई भएर आउने कारण के हुन् खास?
नै मोस्ट अफ the time चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चा पाइसकेपछि चाहिँ अलिअलि शारीरिक चेन्ज भएको हुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा हाम्रो शरीरको हर्मोनल ब्यालेन्स पनि अलिकति डिफ्रेन्ट हुन्छ। बच्चालाई दुध खुवाइरहेको बेलामा जुन एउटा हुन्छ नि हर्मोन रिलिज हुनुपर्ने त्यो नभइराखेको हुनसक्छ। अनि बच्चा साइडमा भइसकेपछि साइकोलोजिकल्ली पनि वुमेन चाहिँ कस्तो हुन्छ भने केटी मान्छे चाहिँ बुढाभन्दा पनि प्यारो चाहिँ बच्चा हुन्छ होइन, उसको फोकस चाहिँ भनौँ न बुढाभन्दा बच्चामा फोकस धेरै हुने कारणले गर्दा मेबी, अनि नचाहँदा नचाहँदै गरेको सेक्स जहिले पनि पेनफुल हुन्छ।
त्यो पनि रह्यो। अनि कुरा रह्यो हामी कहाँ चाहिँ पहिला पनि हामीले यो ठाउँमा लिएर आएका छौँ, हजुरले हेर्नु भएको छ केसहरू, 5 वर्ष भयो बिहे गरेको तर बच्चा जन्मिँदैन, गर्भ कसरी रहन्छ भनेर क्वेसन गर्नुभएको छ अहिले।
हजुर, अब गर्भ नरहने धेरैवटा कारण हुन्छन् होइन, महिला पुरुष दुइटैमा हुनसक्छ। सो हामीले चाहिँ जाँच्दाखेरि चाहिँ पहिला पुरुषको वीर्य जाँच गरेर हेर्छौँ, वीर्य ठिक छ भनेदेखि उहाँलाई लगभग भनौँ न हुन्छ भन्ने हुन्छ भनेदेखि महिलाको चाहिँ पाठेघरसम्म वीर्य पुग्ने बाटोदेखि लिएर पाठेघर राम्रो छ कि छैन र अन्डादानीबाट अन्डा राम्रोसँग एभ्री महिनामा निस्किएको छ कि छैन त्यो चेक गर्न पाइयो भने चाहिँ डेफिनेटली हामीले ओके तपाईँको समस्या यहाँ छ, हामी यसरी ट्रिट गर्छौँ र अनि अब तपाईँको बच्चा हुन्छ या हुँदैन भनेर चाहिँ हामीले चाहिँ भन्न सकिन्छ।
एक्टोपिक प्रेग्नेन्सी पनि कुरा जोडौँ हामी यतिखेर होइन। एउटा मेरो आफ्नै विद्यार्थी पनि दुईवटा पाठेघर भएको र उसले चाहिँ बच्चा एकपटक मात्र पाउनु मिल्ने खालको कुरा गर्नुभयो डाक्टर साहबले। खास किन यो दुईवटा पाठेघर हुने कसरी हो,
नै दुईवटा पाठेघर होइन, दुईवटा पाठेघर पनि हो, एउटै पाठेघर चाहिँ दुईवटा भाग भएको हुन्छ कि देख्दाखेरि दुईवटा पाठेघर, तर एउटै पाठेघर बन्ने क्रममा त्यो फ्युज
बिचमा पार्टिसन आउँछ,
बिचमा पार्टिसन आएको हो। त्यस्तो हुँदाखेरि एउटै मात्रै पाउनु पर्ने भन्दाखेरि पनि उहाँलाई बच्चा बसाउनै गाह्रो हुन्छ, नम्बर 1 कुरा। नम्बर 2, बच्चा बसेको कन्डिसनमा बच्चा राम्रोसँग ग्रोथ हुँदैन, किनभने एउटा बस्ने ठाउँमा एउटा ठुलो घरमा हुनेसम्म त्यसलाई आदि गर्ने बित्तिकै अलिकति बच्चा ग्रो गर्ने ठाउँ हुँदैन, त्यस कारण त्यसको प्रिमेच्योरिटी अथवा चाहिँ भनौँ न बच्चा सानो हुने समस्या हुनसक्छ। र चाहिँ त्यो जुन पाठेघर खुम्चिएर बच्चा जन्मिनु पर्ने त्यो एकतिर चाहिँ खुम्चिने भयो, एकतिर नखुम्चिने गर्दाखेरि most of the time normal delivery पनि हुँदैन त्यो भन्नु होला। तर चाहिँ अब अपरेसन गरेपछि एउटा दुइटा भन्दा किन पाउने भनेर डक्टरले भन्नु होला, तर it's not कि एकदम एउटा भन्दा पाउनै हुँदैन भन्ने चाहिँ हुँदैन।
जुम्ल्याहा बच्चा कसरी जन्मन्छ, कसरी हुन्छ भन्ने कुरा पनि त्यहाँ धेरै बेसी जिज्ञासा।
ओके, जुम्लिया बच्चा चाहिँ एक चाहिँ हेरिडिटी पनि रन गर्छ, अर्को चाहिँ हामीले चाहिँ अब अघि नै सोध्नुभयो बच्चा नहुने मान्छेहरूलाई के गर्ने भन्दाखेरि हामीले बच्चा नहुने मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ ड्रग्सहरू दिन्छौँ कि औषधिहरू दिन्छौँ, जसले गर्दा एउटा अन्डा बन्ने ठाउँमा दुईवटा अन्डा बनेर पनि भनौँ न दुईवटा बच्चा हुन्छ। अनि अर्को चाहिँ त्यो सेल डिभिजन हुने क्रममा एउटाको सट्टा दुईवटा डिभिजन भयो भने पनि ट्विन हुन्छ र यसले यही कारणले गर्दा ट्विन हुन्छ भन्ने चाहिँ त्यो चाहिँ छैन।
जस्तो धेरै पछिल्लो समयमा महिलाहरू घरमै बसेर पनि आफ्नो बारेमा थाहा पाउने, गर्भमा चाहिँ बच्चा छोरा हो कि छोरी थाहा पाउने कुराहरू धेरैले सिक्नु भएको छ होइन। यो के हो खासमा चाहिँ घरमै बसेर चाहिँ पेट गर्भमा चाहिँ छोरा छ या छोरी छ कसरी थाहा पाउने हामीले?
अब यो चाहिँ यस्तो है, अब मैले पनि धेरै धेरैचोटि पढाएको छु होइन। अब बुढाबुढीले चाहिँ पेट हेरेर चाहिँ थाहा पाउने भन्नुहुन्छ, अब यसलाई चाहिँ त्यति म उ चाहिँ गर्दिनँ, तर मैले देखेकोमा चाहिँ अब केटी मान्छेलाई एक्जामिन गर्दै जाँदाखेरि जुन हर्मोनल चेन्जले गर्दाखेरि जुन शारीरिक चेन्जेसहरू आउँछ नि त्योबाट चाहिँ अलिअलि चाहिँ ओके यो यसमा छोरा छ यसमा छोरी छ भनेर थाहा चाहिँ पाइन्छ, तर हामी धेरै जस्तो पेसेन्टहरूलाई रिभिल चाहिँ गर्दैनौँ। शरीरमा अलिअलि हर्मोनको कारणले चाहिँ थाहा हुन्छ, तर त्यो अनुहारै हेरेर अथवा चाहिँ पेटै हेरेर चाहिँ अब त्यो बुढाबुढीले मात्रै थाहा पाउनुहुन्छ होला, हामीले चाहिँ सक्दैनौँ, थाहा हुँदैन, छैन।
त्यो थाहा हुँदैन, यसै भन्दा अवस्था छैन। कुन एजको महिलाहरूमा या किशोरीहरूमा या महिलाहरूमा कम्पेयर गर्दाखेरि चाहिँ कुन एजमा पर्ने, उमेर समूहमा पर्ने किशोरीहरू या महिलाहरूमा चाहिँ यौन चाहना कुरा गर्दा कसमा बढी हुन्छ खास?
अब कस्तो हुन्छ नि दुईटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ कहिले पनि नगरेको हुन्छ नि, यो भर्खर टिन एज लागेर 19-20s भएकोहरूलाई चाहिँ यो भने सेक्स भने के हो त भन्ने कौतूहलताले अलिकति एक्साइटमेन्ट हुने एउटा भयो होइन। र फिजियोलोजिकली नै अब शरीरको बनावटले चेन्ज हुँदै जाँदा चाहिँ हजुरको आफ्टर 24, 25 पछि चाहिँ त्यो
यौन चाहना बढी हुन्छ।
हजुर
मेन कुरा चाहिँ एजमा त्यो खास टिनेजरभन्दा पनि युवतीहरूमा बढी देखिन्छ, त्यो देखिन्छ खासमा चाहिँ।
हजुर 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 युवतीहरूमा आउँछ।
महिलाहरूको समस्या पछिल्लो समयमा के छ भन्दा श्रीमानहरूप्रति साइकोलोजिकल्ली, फिजिकल्ली अथवा मेन्टली के हो खास त्यो कुराहरू बाँझिने समस्याहरू, जस्तै श्रीमानको व्यवहारबाट चाहिँ आकृष्ट भएर हो कि मेरो चाहिँ योनि खुकुलो भयो अनि हावा निस्क्यो भन्ने कुरा गर्नुहुन्छ धेरैजनाहरूले, खास के हो कारण?
नै अब यस्तो हो, एज अनुसार अथवा चाहिँ धेरैवटा बच्चा पाउँदाखेरि होइन, अनि र रेगुलर एक्सर्साइज यताउति नहुँदाखेरि चाहिँ अब अलिअलि खुकुलो पनि हुन्छ।
अनि त्यसले गर्दा अब it depends, अब हस्बेन्ड र वाइफ भनेपछि चाहिँ कस्तो हो भने दुईजना शारीरिक सम्पर्क गर्ने एकअर्काको समस्यालाई समाधान गर्नु सट्टा झन् झन् टाढिँदै गयो भने झन् झन् फाटो लागे जस्तो हुन्छ। सो धेरैजना आउनुहुन्छ आजकल। इभन हामीले लेजर ट्रिटमेन्ट गरेर अनि कतिजनाको रिपेयरै गरेर पनि हामीले टाइटनिङ उहरू चाहिँ गर्छौँ। कतिजना एक्सर्साइजहरू सिकाएर पठाउँछु मैले होइन, आउनुहुन्छ त्यस्तो मान्छेहरू, टाइट पार्न सकिन्छ।
भनेपछि टाइट पार्न सकिन्छ। जस्तो सेक्स कतिको आवश्यक छ स्वस्थ जीवनका लागि? लामो समयसम्म बाबाहरू छन्, ती बाबाहरूलाई चाहना नहुनु या चाहना हुँदाहुँदै मार्नु, सेक्स आवश्यक छ कि छैन? खास
नै अब मेडिकली भन्यो भने यो चाहिँ हर्मोन्स हो होइन। हर्मोन्सले गर्दाखेरि हाम्रो भनौँ न एक्टिभ लाइफको लागि चाहिँ यो चाहिँ एउटा निडकै कुरा हो भनौँ न। मोस्ट अफ the मान्छेले प्र्याक्टिस पनि गरिरहेछन् र यो चाहिँ एज लिमिट छैन, यसमा ऊ छैन, तर मान्छेहरूको आफ्नो इच्छा र म्युचुअल अन्डरस्ट्यान्डिङमा कतिसम्म जान्छन्, कति वर्षसम्म जान्छन् भन्ने कुरा हो। यसले गर्दै नगरेर एकदम बेफाइदा हुने पनि होइन, गरेर एकदम वाउ फाइदा पनि होइन। यो चाहिँ आफ्नो फिजिकल फिटनेसदेखि लिएर आफ्नो physical as well as mental हेल्थको लागि वान अफ the important कुरा हो।
इम्पोर्टेन्ट कुरा नै हो।
हजुर
देह व्यापारमा लागेका धेरै युवतीहरूको समस्या के छ भन्दाखेरि सर्भिकल क्यान्सरको कुराहरू आएको छ। खासमा चाहिँ एकजनाभन्दा बढीसँग यौन सम्पर्क राखेर हुने हो या त के हो खास?
हजुर। सर्भाइकल क्यान्सर चाहिँ हजुरको एकजनासँग मल्टिपल सेक्सुअल पार्टनर भन्छौँ हामी, एकजनाभन्दा धेरैजनासँग पनि हो र अर्ली एजमा सेक्सुअल रिलेसनसिप राखेर पनि हो, दुइटै कारणले गर्दा
उमेर बढ्दै जाँदाखेरि चाहिँ यौन चाहनाहरू बिस्तारै कम हुँदै जाने हुन्।
अलिकति कम हुँदै जान्छ।
अन्तिम प्रश्न, हामी जस्तो केटाहरूमा त्यही समस्या देखाएको छ अहिले, शीघ्र स्खलन किन हुन्छ, योबाट कसरी बच्ने या लङ टर्मसम्म कसरी यसलाई चाहिँ टिकाउने भन्ने कुरा चाहिँ रहेको छ।
ओके, हामीले यो प्रिमेच्योर, हामीले भन्दा चाहिँ प्रिमेच्योर इज्याकुलेसन भन्छौँ होइन। भन्दाखेरि यो चाहिँ एक किसिमको साइकोलोजिकल डिसअर्डर हो होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छे एक्साइटमेन्टै नभइकन वीर्य चाहिँ बाहिर निस्किने हो। यो चाहिँ कारण के भन्दाखेरि मोस्ट अफ the time त्यो रेडी नै नभइकन होइन, एकदम फोर्सफुल अथवा छिटो यो गर्ने गर्दा गर्दै चाहिँ यो चाहिँ साइकोलोजिकली के भन्छ एउटा काइन्ड अफ डिसअर्डर हो। त्यस कारण यसलाई चाहिँ ट्रिट गर्नलाई केही औषधिहरू के पनि चाहिँदैन होइन। तर हुन्छ नि सेक्सुअल प्र्याक्टिसमै आफ्नै त्यो व्यवहारमा चेन्ज गर्यो भनेदेखि यो एकदम सजिलैसँग हामी ट्रिट गर्न सक्छौँ।
जस्तो सेक्सको डेफिनेसन पनि it's not disease it's desire भन्छ नि, चाहना हो यो।
हो, करेक्ट।
यसले पनि धेरै कुरामा फाइदा पुऱ्याउँछ।
हजुर,
यसका फाइदाहरू भनिदिनुहोस् न अन्त्यमा चाहिँ,
अब फाइदा अघि नै मैले भनिसकेँ होइन। यसले चाहिँ physically as well as mental दुइटै स्ट्रेस जुन हुन्छ नि, हामी physical stress as well as mental स्ट्रेसलाई लेभललाई कम गर्ने हो
यी कुराहरू रहे फाइदाको कुराहरू।
यी कुरा। हजुर, फाइदा भनेको बेसिकली अब यो बच्चा बनाउने यताउति म्युचुअल अन्डरस्ट्यान्डिङ यसले डेभलप गर्ने छुट्टै बाटो भयो होइन। तर एज अ पर्सनलाई चाहिँ हजुरको physically as well as mental स्ट्रेसको level हुन्छ त्यसलाई चाहिँ डिक्रिज गरिदिन्छ।
डाक्टर साहब, अन्त्यमा चाहिँ हामीलाई लाखौँ दर्शकले हेर्नुभएको छ, हजुरको धेरै फ्यानहरू हुनुहुन्छ, धेरैले हजुरलाई चाहिँ पछ्याउनु भएको छ, धेरै महिला दिदीबहिनीहरू हेर्नुहुन्छ हजुरलाई।
Thank you.
महिला दिदीबहिनीहरूको लागि हेल्थमा कन्सियस हुनुको लागि के के कुराहरू गर्नुपर्छ अन्त्यमा चाहिँ?
फर्स्टमा त म अब समस्या अहिलेको टाइमको लागि सबभन्दा राम्रो अब उही के अरे कोरोना प्रिभेन्सन छँदैछ, त्यसको साथसाथै आफ्नो रेगुलर अब हिँड्न पाइएको छैन होला होइन, त्यही पनि घरैको कम्पाउन्डमा भए पनि अलिअलि रेगुलर व्यायाम गर्ने, सिम्पल घरमा डोरी खेल्न सकिन्छ होइन, बच्चाहरूसँग अलिअलि खेल्न सकिन्छ त्यो गर्ने, प्लस अनि पर्सनल हाम्रो हाइजिन चाहिँ एकदम मेन्टेन गर्नुपर्छ, पानीहरूदेखि लिएर साबुनहरूदेखि लिएर प्रपर युज गरेर त्यो गरियो भने I think everything will be fine. अनि अब अर्को कुरा चाहिँ कन्ट्रासेप्टिभ मेथड चाहिँ अहिले सबैजनाको हस्बेन्ड वाइफ घरमै हुने कारणले गर्दा अननेसेसरी प्रेग्नेन्सीको रेट पनि बढिरहेछ। त्यही भएर बच्चा पुगिसकेको मान्छेले चाहिँ प्लिज अहिलेको टाइमलाई चाहिँ कन्ट्रासेप्सन चाहिँ एकदम राम्रोसँग प्रयोग गर्नु।
आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
No problem, thank you.
हामी कुरा गर्दैथ्यौँ डाक्टर ज्योत्सना शर्मा, स्त्री रोग विशेषज्ञ, गाइनोकोलोजिस्ट। पछिल्लो समयमा महिलाहरूमा विशेष गरिकन चाहिँ किशोरीहरूमा, अझ विशेष गरिकन चाहिँ विवाहित युवतीहरूमा चाहिँ धेरै समस्याहरू देखा परे पश्चात हामी आज काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट हस्पिटलमा कार्यरत डाक्टर ज्योत्सना शर्मासँग कुरा गर्दैथ्यौँ। आजको कुराकानी कस्तो लाग्यो? जस्तो लाग्यो यहाँहरूको मनमा आएको, यहाँहरूको मनमा उब्जेको भावना मिठो कमेन्ट मार्फत पोख्नुहोला। र तपाईँहरूलाई पनि केही त्यस्तो समस्या छ, महिला दिदीबहिनीहरूलाई या पुरुष साथीहरूलाई त्यस्तो कुनै समस्या छ भने यहाँहरूले हामीलाई कमेन्ट गर्नुहोला। हामी डाक्टर साहबसँग कुरा गर्नेछौँ। अर्को एपिसोडमा हामी तपाईँहरूको समस्यालाई मध्यनजर गरेर हामी अर्को एपिसोडमा कुरा गर्नेछौँ। स्वास्थ्यप्रति कुराकानी कस्तो लाग्यो?
स्वास्थ्यवर्धक, ज्ञानवर्धक र रोचक कुराकानी कस्तो लाग्यो? यो कुराकानी बढीभन्दा बढी सेयर गर्नुहोला। यति भन्दै क्यामेरातर्फ भीम मगर्जीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।